मानिसहरू मिश्रबाट भाग्न चाहन्थे, तर यर्मियाले भने नभाग, किनभने तिमीहरूले त्यसको परिणाम भोग्नेछौ। त्यसपछि तिनीहरूले यर्मियालाई भने परमेश्वरको वचनअनुसार प्रार्थना गरिदिनुहोस्। वचन प्रशंसाको योग्य थियो कि थिएन भन्ने कुरा मतलब भएन, तिनीहरूले उत्तर चाहन्थे। अनि त्यसपछि यर्मियाले प्रार्थना गरे। अनि यो पढौँ उनको पुस्तक यर्मिया 42:7 मा। 10 दिनपछि परमप्रभुको वचन यर्मिया कहाँ आयो। साथीहरू, परमेश्वरको वचन तपाईँको बाटोमा आउँछ, त्यसैले चर्च जानुहोस्। कुनै पनि सेवा नछुटाउनु होला। तपाईँको दिमागलाई खराब हुन नदिनुहोस्, किनभने त्यो तपाईँको चर्च र पास्टरसँग कहिले सहमतिमा आउँदैन। त्यसमा नपर्नुहोस्, तर चर्च जानुहोस्, दृढ रहनुहोस्, नम्र हुनुहोस् र प्रभुलाई खोज्नुहोस्, किनभने परमेश्वरको वचनले तपाईँको बाटो देखाउँदछ। त्यो क्षणमा आउनुहोस्, अब प्रार्थना गरौँ। येशू प्रभु, म यो व्यक्तिलाई आशिष दिन्छु र यो मानिसलाई नछुनको लागि दुष्टलाई म आज्ञा दिँदछु। अब तपाईँको वचन यो व्यक्तिको हृदयमा आएको होस् र तपाईँको करारलाई उसले बुझ्न सकेको होस्। येशूको नाउँमा आशिषित हुनुहोस्, आनन्द साथ जिउनुहोस्।